बिल काट्नुको लागि दर्ता गरेपछि मात्रै खानु त पर्यो अलिअलि।
हुँदैन।
आम भनेको फेरि के साह्रो खाजा है साथीहरू हाम्रो। भेनासिरी आइपुग्नु भयो। Hello my YouTube family, good morning, नमस्ते, welcome welcome back to my YouTube channel. It's me Champang Lydia. So new day new vlog लिएर हजुरको सामुन्ने उपस्थित भइसकेको छु। देश तथा विदेशमा मेरो सम्पूर्ण युट्युब फ्यामिलीहरू सन्चै हुनुहुन्छ होला भन्ने आशा गर्दै, म पनि सन्चै छु भन्दै आजको भिडियोको स्टार्ट गर्दैछु साथीहरू। अनि आज चाहिँ म हजुरहरूको सामुन्ने रेडी भएर आइसकेको छु। अनि आज चाहिँ म जाँदैछु। अनि आज फेरि मेरो भिडियो एक्सरेको पालो छ आज चाहिँ साथीहरू। अनि त्यसको चाहिँ मैले डेट लिइरहेको छु, 8:30 बजेको पालो छ। अनि म चाहिँ रेडी भइसकेको छु। अनि छोरी र यता भेनालाई पर्खिरहेको छु। आजको मेरो साथी चाहिँ छोरी जाँदैछ। अनि कति 8 बजीतिर अब यहाँबाट हिँड्ने हाम्रो चाहिँ प्लान भइरहेछ। अनि म चाहिँ अगाडि नै रेडी भएर चाहिँ भिडियो स्टार्ट गरौँ भनेर चाहिँ साथीहरू। अनि हजुरहरू सम्पूर्णलाई ढिलै भए तापनि 2083 सालको सम्पूर्ण मेरो युट्युब फ्यामिलीहरूलाई ह्याप्पी न्यु इयर भन्न चाहन्छु। नयाँ वर्षको शुभकामना दिन चाहन्छु है। हजुरहरू जहाँ हुनुहुन्छ, जस्तो अवस्थामा हुनुहुन्छ, हजुरहरूले सम्पूर्ण मेरो युट्युब फ्यामिलीहरूले मजाले न्यु इयर मनाइसकेको मैले हजुरहरूले देखिसकेको छु है। कतिजनाले मनाउनु भयो, कतिजनाले मनाउनु भएन। अनि यसपालिको न्यु इयर चाहिँ मैले चाहिँ मनाइनँ साथीहरू, म चाहिँ सन्चो नभएको कारणले अनि कतै पनि गइनँ पनि। सो त्यही भएर अहिले चाहिँ म रेस्टमै छु है। अनि भिडियो पनि मैले ल्याउन सकिरहेको छैन हजुरहरूको सामुन्ने, किनभने म सन्चो नभएको कारणले अनि घरमै भएको कारणले चाहिँ भिडियोहरू केही ल्याउन सकेको छुइनँ। त्यसको लागि पनि हजुरहरूले बुझिदिनुहुन्छ होला, मेरो युट्युब फ्यामिलीले बुझिदिनुहुन्छ होला भन्ने आशा गर्दछु है। अनि यति भन्दै आजको भिडियोको चाहिँ सुरुवात भइसकेको छ साथीहरू। के कस्तो हुन्छ आजको भिडियो हेर्दै जानुहोला है त। अनि आज चाहिँ मैले भिडियो खिच्ने, आज चाहिँ भिडियो लिनु पर्यो भनेर अनि यसो बाहिर जाँदाखेरि चाहिँ अनि मेरो युट्युब फ्यामिलीहरूलाई सम्झेर मैले भिडियो लिएको छु। अनि आजको भिडियो हेर्दै जानुहोला, अन्तिमसम्म हेरेर साथ दिनुहोला। हजुरहरू कोही मेरो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ र मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर सपोर्ट गरिदिनु होला भन्दै आजको भिडियोको सुरुवात भइसकेको छ साथीहरू। अनि मलाई चाहिँ रुगा खोकीले पनि गाह्रो बनाइरहेछ है। अनि यस्तै छ आजको भिडियो। हाम्रो यता भेनासिरी आइपुग्नु भयो। अनि त्यसपछिबाट यताबाट आइपुगेछ छोरी।
ल्याउँछु भने तपाईँको गफ भन्नु।
ए।
मम्मी छ त्यहाँ।
पस। ल साथीहरू, अब हामी लाग्यौँ। साथीहरू, हामी चाहिँ यहाँ भित्र पसिसक्यौँ। अब बिल काट्ने अनि त्यसपछिबाट भिडियो एक्सरेको लागि जाने हो। यता बिल काट्नुको लागि हामी जाँदैछौँ। यता छ छोरी। साथीहरू, मेरो यता छोरीले चाहिँ बिल काट्नुको लागि लाइनमा बसिरहेछ। म चाहिँ यहाँ रेस्टमा छु। अनि यो अहिले चाहिँ यो गाइनो वार्डमा चाहिँ बिलहरू चाहिँ यहीँ काटिदिँदो रहेछ क्या। अनि सजिलो गाइनो वार्डको लागि गाइनोमै रहेछ। अनि हामी चाहिँ यहाँ तल आएको छौँ। अनि अब यहाँ बिल काटेर चाहिँ अनि फेरि हामी उता भिडियो एक्सरेको लागि जान्छौँ। अब पहिले चाहिँ त्यो सेकेन्ड बिल्डिङमा ओपिडीमा काट्थ्यो भने अहिले चाहिँ यहीँनिर काटिदिँदो रहेछ। अब यहीँभित्र चेकअप गर्ने अनि यहीँभित्र यहीँनिर बिल काट्दो रहेछ साथीहरू। अनि त्यही भएर हामी चाहिँ यहाँ तल आएको छौँ। उता छोरीले अब लाइनमा बसिरहेछ अनि म चाहिँ यहाँ रेस्टमा छु। अब हामी यहाँबाट जान्छौँ। लाइन पनि खासै छैन, देख्न सक्नुहुन्छ। ल, अब यहीँ हुन्छ र सजिलो। ल, अब हामी भिडियो एक्सरेमा जान्छौँ। भिडियो एक्सरेको लागि दर्ता गर्नुपर्ने साथीहरू, लाइनमा छ छोरी चाहिँ। म चाहिँ यहाँ बसिरहेको छु, छोरी चाहिँ उता लाइनमा बसिरहेको छ। यहाँ अब दर्ता गरेपछि मात्रै पालो आउँछ नि त, पालो सिस्टम। साथीहरू, हाम्रो भिडियो एक्सरे पनि भयो। पहिलो भिडियो एक्सरेको चाहिँ कम्प्लिट भयो। अनि अब रिपोर्ट पनि सबै कम्प्लिट, के भयो, रिपोर्ट पनि ल्याइसक्यौँ। अनि अब चाहिँ बाहिर गएर खाजा खाने, अनि टेम्पो बोलाउने, अनि घर जाने हो। अनि रिपोर्ट चाहिँ अब सोमबारको छ नि त मेरो फलोअपमा, अनि अब फेरि सोमबार आउनु पर्ने साथीहरू। अनि अहिले चाहिँ हामी क्याम्पदेखि बाहिर निस्किँदैछौँ खाजा खानुको लागि। होइन, चारवटा ल्याइदिनु न। ल साथीहरू, हाम्रो चाहिँ भेज चाउमिन आयो। अब टक्कसँगले खाने हो। अनि अन्डा पनि मागेछौँ।
धन्यवाद। बिहानको खाजा है साथीहरू हाम्रो। ल ताना यसमा। कस्तो छ टेस्ट गर गर।
यो
मिठो छ। यो अन्डा पनि फुटाएर खाऊ।
यो चाहिँ मासु जस्तो छ।
आज खाली पेटमा भिडियो एक्सरे थियो क्या साथीहरू, त्यही भएर हो। खाली पेट आएर यस्तो खानुपर्छ, ग्यास्ट्रिकको औषधि।
ल्याइदिनु।
मिठो रहेछ त चाउमिन त।
अस्ति आमालाई ल्याएको बेलामा भित्र इमर्जेन्सी उयोमा क्यान्टिनमा खाँदा नि मिठो थियो हौ।
क्यान्टिनभित्र मिठो हुन्छ त खाँदा।
अँ, नखानु पर्यो भनेको थिएँ, फुपूले खा नखा भन्नुभयो नि। बिसाउँछ भनेर नखाएको, नखानु खोजेको थिएँ।
मैले मोबाइलमा हेरेको नर्मली मान्छेलाई क्या स्वास्थ्यको लागि चाहिँ अन्डा डेली अरे, अब चाउमिनहरू चाहिँ महिनामा एकचोटि खानु अरे क्या। ल साथीहरू, अब हामी चाहिँ खाजा खाएर निस्केको। अब यहाँबाट चाहिँ हामी जान्छौँ भान्चोक। ए साथी, त्यहाँ उयो पो देखाउनु पर्ने छ दबाई। अब फेरि सोमबारको लागि छोड्नु पऱ्यो नि त पेपर होइन। हामी चाहिँ क्याम्प बाहिर छौँ। अब क्याम्पबाट एकैचोटि अटोमा आएको क्या साथीहरू भान्चोकसम्म। अनि अब यहाँ अलिअलि सपिङहरू यसो फलफुलहरू लानु पऱ्यो भनेर अनि लिएर अहिले फेरि भेनालाई बोलाएर अनि हामी घर जान्छौँ। आज त भान्चोक पनि खाली खाली छ साथीहरू, मान्छेलाई न्यु इयरले छोडेको छैन जस्तो छ। खेलाउने कुराहरू, अन्डाको बजार छ त। घाम भनेको फेरि के साह्रो चर्केको हौ आज चाहिँ। यत्रो के लगाएको त बाँदरको आँखा जत्रो?
पानी बढी छ। तपाईँ जाट्टा बोकेर ठुलो खोज्नुहुन्छ, पानीको हेर्नुपर्छ नि।
त्यस्तो भिडियो ल्याउनु। ए
एउटा खोजिदिन्छु, हेर्नु न खानु।
आफूलाई हात छुवाएको आएको, उनीहरू दुईजना परेको परेको छ।
बाँदरको आँखा जत्रो पनि लाउँदैन।
बाँदर बाँदर पाउँदैन, तपाईँको बाँदर लाग्छ है।
बाँदर
बाँदर कति न कति भयो अरे। ओ भैया, यो कसरी छ?
ल झन्डै फुटेन
होइन, झन्डै झरेको।
ल टन्नै नरिवल बोकेर लाग्यो साथीहरू, 6वटा बोकेको। नरिवल पानी खानु राम्रो अरे नि त, त्यहीँ खाँदैन हौ यहीँनिर। ल तिम्रो झोला र झाम्टी भयो हौ।
हामी चाहिँ पुरानो बजारतिर हिँड्दैछौँ साथीहरू। अनि नरिवल यस्तो बेला चाहिँ नरिवल पानी पिउनु राम्रो अरे क्या, सो त्यही भएर बजार आउँदा आउँदा लगिराखेको 6वटा बोकेको छु। अनि घरमा लगेर आरामले खाँदै बस्ने हो। घर बस्ने जामा हेर्न आएको साथीहरू, अब पाइएन नि, त्यही भएर म्याक्सी नै लानु पर्यो।
700 रुपियाँ। म घटाइहाल्नु यत्रो साइज कहाँ घटायो भने त सानो भइहाल्छ। ल
जोडीको 1400।
जोडीको 1400।
हेलो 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 हेलो, आयो भैया, हेलो।
हाल्ला टेम्पूले के को हेलो हेलो।
400 रुपियाँ, 200 रुपियाँ घटा अरे।
ए भइहाल्यो त।
यो मैले फाल्टै किनेको थिएँ आमालाई।
ए अनि यहीँ यो गरेको भन्थ्यो नि त नि।
होइन, यहाँ
भेना तपाईँको भाडा कति हो, लिइहाल्नु।
यो
350, 250 कति हो?
600 रुपियाँ।
ए
त्यो हातमा 600 रुपियाँ देखेर हिसाब दुईतिर गएर भए पनि 600 पुऱ्याइदिनु भयो अरे क्या लास्टमा।
त्यति नै त हो।
पग्लिजान्छ होला हौ घर पुग्दा ओर्दा।
यो तर राम्रो हुन्छ क्या नानीलाई।
ए
अनि यो जुस खुवाएदेखि त अलिक राम्रो भएको छ आँखामा।
के के खाइराख्नु भन्दा त अब यस्तो जुसहरू किनिदिनु भइहाल्यो त।
जुस त म यही त खुवाउँथेँ स्कुलमा नि, यही बट्टामा सार्दै ल्याइदिन्थेँ।
अँ ल साथीहरू, अब चाहिँ घर लागेको, साह्रै गर्मी भयो। साथीहरू म चाहिँ हस्पिटलबाट पनि घर आइसकिसकेँ अनि पुरा रेस्ट गरियो अनि मजाले सुतेँ क्या। अनि त्यहाँबाट अहिले उठेर चाहिँ अब खाना खान आँट्दैछु नि त। पहिलोचोटि मेरो भिडियो एक्सरे भएको नि त साथीहरू, सो त्यही भएर चाहिँ खाली पेट जाँदा राम्रो भनेर, अनि पिसाब पनि रोकेर जानुपर्ने अनि खाली पेट पनि जानुपर्ने, अनि त्यही भएर बिहान केही नखाइकन हामी चाहिँ 8 बजीतिर लाग्यौँ। अनि सबै कामहरू सकेर आएर अघि आउनु चाहिँ आएको। अघि बिचरा खाना खानु भन्दै थियो भान्जीले, अनि अघि चाहिँ खानु मन लागेको थिएन। अनि अहिले सुतेर उठेर चाहिँ यसो अलिकति भए पनि खाना खानु पर्यो भनेर अनि यहाँ चेरीको मुनि बसिराखेको छु। भान्जीले फेरि यहीँ ल्याइदिनु भयो क्या खाना। अनि अब चाहिँ म खाना खान आँट्दैछु। अहिले बजिसकेको छ दिउँसोको 3 बजिसकेको छ साथीहरू। अनि आज मेरो खानामा छ, देख्न सक्नुहुन्छ, टमाटरको फत्का खाना अनि दाल छ र मुसुरी दाल झानेको। अनि यो फत्का खानु मन परिरहेको थियो क्या साथीहरू। अनि आजको मेरो खाना यस्तो छ है। अनि खाना खासै रुचि भएको छैन, अनि त्यही भएर खानु त पर्यो अलिअलि भए पनि। अनि त्यही भएर अब चाहिँ म खाना खान्छु। एक्कासी रुगा मर्कीले फेरि च्यापेको छ हौ साथीहरू मलाई। राति चाहिँ खोकी पनि आउँछ, अनि निन्द्रा मजाले लाग्दैन साथीहरू। टमाटरको फत्का मिठो, अमिलो पिरो टक्क भएर। ल साथीहरू, अब म चाहिँ खाना खान्छु अनि त्यहाँबाट भिडियो इन्ड गर्छु है त आजको भिडियो। भात खाएर एक चरण घुमेको क्या साथीहरू, अल्छी लागेर घुमिहिँडेको। के भयो अरे?
झर्ना बिक्री हुन्छ नहुने चाहिँ पलाउँछ।
झार बिक्री हुन थाल्यो भने त फेरि जङ्गल केही राख्दैन होला त नि। ल यता
झर्को भित्र झर्ना चढ्यो भने अलिक
पाडाजी पनि चरिरहेछ यहाँनिर, यता साग गोड्दैछन्।
जानेहरू भन्दै थियो।
को माइजूको हौ?
हिजो नभइरहेछ खुवाउने अरे भन्दै थियो पहिले।
नमस्ते भन्। खै मलाई आँप ल्याइदिएको अरे फुलचुङले, खै देऊ त, म खानु हो? कहाँ गएको?
गीत बजाएर सानो किसानको भेष लगाएर पैसा कति थाप्दैछ हौ गाइस?
के गर्नु गीत बजाउनु घन्ट्याउने खालकै छ बारी पनि पक्रेर।
कति पैसा थापिसक्यो नि?
500 रुपियाँ
बिरुवाबाट 500 रुपियाँ भइगयो त नि, जोतेको त आयो होला त।
बिरुवा 500 रुपियाँ।
दबाई कता हो, मल कता हो,
आयो जोतेको अब 300 रुपियाँ उठाउनु पर्ने, मल 2 बोरा हालेको 500 रुपियाँ, अझै छ बाँकी।
अब अनि बिउ त आफ्नै होला।
हो।
बिउ के का आफ्नो किनेको नि 600 रुपियाँ, अझै 100 रुपियाँ पुगेकै छैन बिउको।
आफ्नो यहाँ त भए पो
आफ्नो त भएन त, बिउै पछुवा भएर
जम्मै चिम्रे भएर
लौ है लौ बनाऊ, अब पहिलो टिपन हुन आँटेछ।
छैन। उयो झारले खाइहालिसकेर उखालेको के साह्रो न साह्रो हौ, छ्या पानी ल्याएको अरे बिहानभरि छैन।
धन्न यतिको भएको पानी ल्याएको नभए
फुलचुङ यता आउन नि, के गरेको त्यहाँ फुलचुङले चाहिँ?
यता आइज भाइ, अब भाले पक्रिन आँटेको
भाले पक्रेको ल्याऊ, सुप खानुपर्छ, पक्र त, पक्र न, सुप खानुपर्छ,
त्यो भाले नि है आँखातिर
पक्र न। को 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 गयो, को को गयो, पक्र न, पक्र। हँ को को पक्र त। आऊ यहाँ साग उखाल्नु, आन्टीकोमा साग उखाल्नु हौ यहाँनिर। ऊ
छ हौ घरमा।
नजाए कुकुरले टोक्लै, कुकुर कहाँ छ कुन
आन्टीले त सबै जरा पल्टाउनु हुँदो रहेछ त नि, तर धन्न साग चाहिँ मर्दैन रहेछ है। मरोस्, वाक्क दिक्क लागिसक्यो क्या आन्टीलाई साग गोड्दा गोड्दा मरोस् भन्नुहुन्छ त।
मर्दैन हौ, उसो जरा खनेको छैन नि, झार हुने हुने खनेको नि त्यो झारको जरा।
आइज न, आइज यहाँ आइज, ल आँप
ए हाम्रो
तै खा, म नखाने
यति यति फरक साग रोप्थ्यो, अनि पानीले पर्दा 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 कक्रिएको भदौमा रोपेको साग अनि पछि साह्रो न साह्रो धानले कुटेर खनिदिन्थ्यो, मुखै गोडे जस्तो गोड्थ्यो सागको जरामा।
दिन्न। ढुस गर्न, ढुस लु, ढुस ढुस। के छ? आँप छ। ल कहाँ जाने?
ए त्यही साग कति राम्रो, यस्तो यस्तो कुटे थिएन त्यतिखेर।
शब्दे घर जाने? लौ लौ लौ,
लड्लास् है त्यहाँबाट फेरि चप्पल पनि उल्टो लगाएको छ।
नजाए नजा माथि छैन छैन, शब्द दादाहरू छैन, ऊ बारीमा छ, तल बारीमा छ,
लड्छ लड्छ मुनि झर। होइन अस्ति कहिले उखालेको होइन, उसको झार कति छिटो भइगएको फेरि।
अस्ति पनि यस्तै सबै फुटिएर
कस्तो जिब्रोमा घाउ भएर मरेको हौ छ।
कता जुठो पऱ्यो होला।
के जाति चुटिएर नि सबै।
अस्ति त हातमै आएको
आ
ल लह लह लाग्दो साग राम्रो बनाएको छ यहाँनिर।
थिएन मौनु छैन, माथि नजाए, ऊ तल छ शब्दको आमा शब्द ऊ तल गएको छ सागको झार गोर्नु बारीमा, कुकुरले टोक्छ अब।
लु हिँड, लु लु लु, कहाँ जाने अरे?
बन्दा छ होला अहिले।
ल साथीहरू, म चाहिँ हल्का डुलेर पनि आएँ। यहाँ तलतिर साथीहरूको चाहिँ साग गोड्ने, बहिनीको पनि साग गोड्ने भइरहेको रहेछ, गोड्दै रहेछ। अनि यसो अलिअलि भिडियो पनि लिएँ है। अनि यस्तै छ आजको भिडियो पनि। अनि यता को मान्छे हो मेरो पछि पछि आउने, को मान्छे हो, को हो, को हो म भन्ने चाहिँ के हो? तिम्रो नाम के हो? फुलजुङ। कहाँ गएको? बडी घर गएको? ल ल ल साथीहरू नि आजको भिडियो यस्तै छ। अब भिडियो चाहिँ म इन गर्नु पर्यो। आज हस्पिटल गइयो, अनि त्यसपछिबाट भिडियो एक्सरे गरेर आइयो, रिपोर्टहरू सबै लिएर आएको छौँ। अब फेरि सोमबार जानुपर्नेछ हामी डक्टर भेट्नुको लागि। अनि यस्तै छ आजको भिडियो। हजुरहरूलाई के कस्तो लाग्छ लाइक सेयर सब्सक्राइब कमेन्ट गर्न भने नबिर्सिनु होला। अनि हजुरहरू कोही मेरो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गर्नु र सपोर्ट गरिदिनु होला भन्दै अहिले चाहिँ भिडियो यति नै साथीहरू। Thank you for watching, love you my family, bye bye साथीहरू।